तपाईँले आफ्ना दाँत जोगाउनुपर्छ।
ह्यान्डल साफ हुँदैन के, निकाल्नै पर्छ।
नमस्ते, म डाक्टर अनुमेश। म आज हजुरहरूलाई दाँत निकाल्दा कुनै एउटा राम्रो दाँत निकाल्नु पर्यो भने मेरो एक्सपिरियन्स के हुन्छ, मैले कस्तो अनुभव गर्छु भनेर म सेयर गर्न गइरहेको छु। सम्भवतः कुनै एउटा दन्त चिकित्सकले राम्रो दाँत निकाल्नु र कुनै एउटा आँखाको डक्टर अप्थाल्मोलोजिस्टले आँखा निकाल्नुको अनुभव एउटै हुन्छ होला। सोच्नुहोस् न, यदि तपाईँको एउटा औँलामा घाउ या चोट लागेको छ भने के हजुरले औँला फाल्नुहुन्छ? फाल्नुहुन्न नि। यसको उपचार गर्नुहुन्छ, दबाई लाउनुहुन्छ, मलम लाउनुहुन्छ, दिनदिनै सेक्नुहुन्छ, अनि न यसलाई फेरि आफ्नो प्रयोगको लागि प्रयोगमा ल्याउन खोज्नुहुन्छ नि। हो, त्यस्तै हामीले पनि हाम्रो मुखको स्वास्थ्य चाहिँ त्यसरी नै जोगाउनुपर्छ र कुनै दाँतमा यदि किराले खाइसक्यो या दाँत सडिसकेको छ भने त्यसलाई भर्ने, सफा गर्ने या बचाउनुपर्छ। दन्त चिकित्सक बन्नलाई 5.5 वर्षको ट्रेनिङमा हामीले कसरी दाँत बचाउने, दन्त स्वास्थ्य के हो, मुख स्वास्थ्य के हो, मुख स्वास्थ्य र शरीरको पाचन प्रक्रिया, मुटुको स्वास्थ्य, फोक्सोको स्वास्थ्य या यो मुख स्वास्थ्यले चाहिँ हाम्रो साइकेट्रिक या मेन्टल हेल्थलाई के असर पार्छ, हो यो कुराहरू चाहिँ पढेका हुन्छौँ र मुख स्वास्थ्य राम्रो भयो भने हाम्रो जीवनको गुणस्तर कसरी बढ्छ भन्ने कुराहरू सिकेका हुन्छौँ। र त्यही अनुसार चाहिँ जति पनि हाम्रो पेसेन्टहरू आउनुहुन्छ, जति पनि हामीसँग सुविधा लिन बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई यही अनुसार सल्लाह दिइरहेका हुन्छौँ। हामीले 5.5 वर्षमा सबै भागका साथसाथै 9वटा विभिन्न विषयहरू पढ्छौँ र त्यो 9वटा विषयमा चाहिँ खालि एउटा विषय मात्रै दाँत निकाल्ने हुन्छ, जसमध्ये बाँकीका 8 विषयहरूमा कसरी दाँत जोगाउने भन्ने कुराहरू सिकेका हुन्छौँ विभिन्न प्रकारले। जस्तै किराले खायो भने के गर्ने, दाँत हल्लियो भने के गर्ने, कुनै दाँत हल्लिसक्यो या निस्किसक्यो भने त्यो दाँतमा अर्को दाँतलाई कसरी राख्ने, यस्तो कुराहरू सिकेका हुन्छौँ। तर एउटा दन्त चिकित्सकको भूमिका चाहिँ समाजमा एउटा दाँत निकाल्ने डाक्टरको रूपमा मात्रै सीमित छ, जसले गर्दा घाटा हजुरहरूलाई नै भइरहेको छ, आम मानिसहरूलाई भइरहेछ। किनकि हामीले पढेको, हामीले सिकेको 90% कुरा चाहिँ प्रयोगमा आइरहेको छैन। हजुरले त्यो 90%को फाइदा लिन पाउनु भइरहेको छैन। खालि 10% जुनमा चाहिँ हामीले दाँत निकाल्छौँ त्यो स्किल्स शिक्षाको मात्रै हजुरले प्रयोग गरिराख्नु भएको छ भनेपछि घाटा हजुरलाई धेरै छ। एउटा कुरा के मान्न सकिन्छ भने पहिले हाम्रो हजुरबा, हाम्रो पुर्खाहरूको पालामा चाहिँ दाँतको पीडा सहनुभन्दा उहाँहरूलाई चाहिँ दाँत निकाल्नु नै एउटा राम्रो अल्टरनेटिभ थियो होला। तर अहिले त्यसको सट्टा हामी धेरै प्रकारले दाँतहरू जोगाउन सक्छौँ। त्यतिखेर दन्त चिकित्सकको बारेमा धेरै थाहा थिएन होला र अहिले चाहिँ धेरै थोक चेन्ज भइसकेको छ। दाँतलाई सफा गरेर, आरसिटी गरेर या भरेर, स्केलिङ गरेर, धेरै थोक गरेर दाँतहरू बचाउन सकिन्छ। अहिले केवल एउटा दाँतको ठुटा मात्रै रहँदा पनि त्यसलाई चाहिँ पुरै दाँत जस्तै बनाउन सकिन्छ र दाँत जस्तै बनाएर आफ्नो फङ्सनमा ल्याउन सकिन्छ। दाँतको उपचारहरू महँगो हुन्छ, महँगो त हुन्छ, तर यो हामीले प्राइस या यो शुल्क के को तिरिरहेछौँ? केवल हाम्रो लापरवाहीको। के हजुरलाई थाहा छ, एउटा जम्मा टुथब्रस किन्नु पर्दा 40 रुपियाँ 50 रुपियाँमा टुथब्रस पाइन्छ। अब यही टुथब्रसले या पेस्टले राम्रोसँग सफा गर्न सकियो भने पछि गएर दाँत भराइराख्नु परेन। अब किरा यो गर्दा गर्दै पनि किराले खायो भने अब दाँत भर्नु पर्यो भने 400 रुपियाँदेखि 1000 रुपियाँ, 400-500देखि 1000 रुपियाँ लाग्न सक्छ। त्यसपछि झन् जरासम्म पुग्यो, दुख्न थालेपछि हजुर जानुभयो भने त्यही कुरा चाहिँ 5000देखि 10,000सम्म लाग्छ। अब दाँतको ठुटा मात्रै रह्यो र अब त्यसलाई पुरै ठुटाहरू रह्यो र त्यसलाई भर्न मिल्ने छन् भने अब पिनहरू हालेर गर्नु पऱ्यो, पोस्ट एन्ड कोर गर्नु पऱ्यो भने चाहिँ त्यसको प्राइस अझै 2-3 हजार बढेर जान सक्छ। अब जे गर्दा पनि दाँतहरू बचाउन सकिएन भने चाहिँ अब यसको प्राइस चाहिँ या बचाउन सकेन र अब दाँत भर्नु पऱ्यो भने यसको प्राइस यतिकै 10,000देखि 20,000सम्मको रेन्जमा पुग्न सक्छ। अब हजुरले अरू दाँतहरू बचाउँदिनँ या दाँत पहिलेकै दाँत जस्तै लाउन खोज्छु भने खोज्नुहुन्छ भने यो 20,000देखि 50,000को रेन्जसम्ममा एउटा दाँत, खालि एउटा दाँत नभएकोलाई चेन्ज गर्नलाई 50,000सम्म लाग्न सक्छ। अब यो कुरा चाहिँ यदि हजुरले इनिसियल स्टेजमा गर्नुभएको भए यही दाँतहरू राम्रोसँग सफा गर्दा या 50 रुपियाँको ब्रस किनेर सफा गर्न सकिन्छ। यसले चाहिँ हजुरको 50,000को नोक्सानी हुँदैन। भनेपछि यसमा मेन प्रिभेन्सन कसले गर्नुपर्छ? यसमा चाहिँ स्टेक होल्डर हामी आफै हौँ।
हामीले बाहेक हाम्रो आफ्नो दाँत आफ्नो मुख कसैले बचाउन सक्दैन। त्यही भएर बिहान बेलुका ब्रस गर्ने, राम्रोसँग मुख कुल्ला गर्ने, हरेकचोटि खाना खाएपछि मुख कुल्ला गर्नै पर्यो। र अर्को चाहिँ राति सुत्नुभन्दा अगाडि खाने बानीले पनि एकदमै धेरै किराहरू लाग्ने या कोही मान्छेको जहाँ गए पनि केही खाइदिइहाल्ने यस्तो बानीहरू हुन्छ। हो, यो बानीले गर्दा पनि मुख स्वास्थ्य एकदमै बिग्रेर जान्छ। यो बाहेक त मैले दाँत निकाल्दा के कस्तो समस्याहरू हाम्रो शरीरमा आउँछ या मुख स्वास्थ्यमा के कस्तो परिवर्तन आउँछ, कस्तो दुःख हुन्छ, यो कुराको लागि चाहिँ छुट्टै एउटा भिडियो बनाउँछु। मेरो एक्सपिरियन्स सेयर गर्नुपर्दा चाहिँ अस्पतालमा बसिसकेपछि चाहिँ केही प्रकारका बिरामीहरू आउनुहुन्छ। जस्तो क्लासिफाई गर्दा चाहिँ तिनवटा खाले मेनली आउनुहुन्छ। एउटा चाहिँ जवान युवाहरू आउनुहुन्छ, भर्खर भर्खर पलाउँदै गरेको दाँतहरू पनि किराले खाइसकेको हुन्छ। जस्तै अब 16 वर्षदेखि 21-22 वर्षको उमेरको युवाहरू आउनुहुन्छ, उहाँहरूको चाहिँ भर्खर दाँत पलाएको हुन्छ र अब यो दाँत किराले खाँदा उहाँहरूलाई चाहिँ गाउँघरको हजुरबा हजुरआमाहरूले गरेको देख्दा चाहिँ त्यो दाँत निकाल्नै पर्छ भन्ने हुन्छ। र हामीले सिक्ने पनि त हाम्रै सिनियरबाट हो। अब उहाँहरूको देखेर चाहिँ ट्रिटमेन्ट कस्ट प्यारेन्ट्सले बियर गरिदिनु भएकोले दाँत भर्न आँट पनि गरिहाल्नु हुँदैन। हाम्रो समाजमा चाहिँ के छ भने दाँत निकाल्नु चाहिँ एउटा बलियोको प्रतीक हुँदो रहेछ भन्ने मैले बुझेँ हस्पिटलमा आउने पेसेन्टहरूबाट। अनि त्यही भएर पनि उहाँहरूले दाँत निकालेकै राम्रो भन्ने सोच्नु हुँदो रहेछ धेरै जसोले। अनि युवामध्ये चाहिँ दाँत बचाउन आउने चाहिँ म्याक्सिमम् लाउरेमा भिड्ने या ब्रिटिस आर्मी, इन्डियन आर्मीमा भिड्न खोज्नेहरूले चाहिँ त्यसरी दाँत चेक गर्छ, अरूले दाँत चेक गरिदिन्छ, अब मैले चाहिँ दाँत बचाउनुपर्छ भनेर मात्रै उहाँहरू कन्सियस हुनुहुँदो रहेछ। त्यो कुरा पनि मलाई अचम्म लाग्छ। अर्को दोस्रो वर्गको मान्छेहरू चाहिँ अल्बैसी हुनुहुन्छ, जो चाहिँ अब प्रोफेसनल मान्छेहरू, अब ब्याङ्कमा काम गर्नुहुन्छ, टिचरहरू हुनुहुन्छ उहाँहरू या बिजनेसम्यानहरू, सेल्फ सस्टेन हुनुहुन्छ र साथीहरूको सर्कलमा अब बच्चा युवा अवस्थामा चाहिँ जसो जसरी दाँत निकाल्नुभयो, अब साथी सर्कलमा टिक्नलाई पनि अब राम्रो देखिनु पऱ्यो, हाँस्दा एउटा राम्रो दाँतको लहरहरू देखियोस् भनेर उहाँहरूले चाहिँ दाँत ल भए जति दाँत बचाउन खोज्नुहुन्छ। कतिपय मान्छेहरूले चाहिँ अगाडि नै टाइमभन्दा अगाडि नै दाँत निकालिसकेको भएर चाहिँ धेरै हामीले केही पनि बचाउन गाह्रो भइरहेको अवस्था हुन्छ, चाहेर पनि त्यसको प्रोग्नोसिस राम्रो नहुने, पछि गएर बिग्रिन सक्ने चान्सेस धेरै हुन्छ। अनि तेस्रो क्याटेगोरीमा चाहिँ वृद्ध आमा बुबाहरू आउनुहुन्छ, उहाँहरूको दाँत पुरै नै सकिसकेको हुन्छ। अब उहाँहरूलाई चाहिँ नक्कली दाँत लाएर चना भटमासहरू खानुपर्छ। अब कतिजना यहाँ चाहिँ फेरि कस्तो छ भने बुढो हुने बित्तिकै दाँत जान्छ, दाँत खुस्किनुपर्छ भन्ने हाम्रो सोच छ, तर त्यस्तो होइन। जुन आमा बुवाहरू आउनुहुन्छ उहाँहरू 45 वर्षदेखि नै पनि उहाँहरूको दाँतहरू सबै झरेर अब उहाँहरूलाई चाहिँ नयाँ दाँत लाउन मन लाग्छ। यदि उहाँहरू चाहिँ केही वर्ष अगाडि या सुरुमै पनि दाँतहरू भएकै बेला जोगाउने प्रयास गर्नुभएको भए या फुकाल्ने जबरजस्ती फुकाल्न नखोज्नु भएको भए आज उहाँहरूले त्यो फुल सेट अफ टुथ जुनले गर्दा चाहिँ तालुमा ठुलो धेरै दाँतको लागि चाहिँ प्लेटहरू लाउनुपर्छ अनि खाना खाँदा हल्लिने झर्ने त्यस्तो समस्याहरू आउँछ त्यस्तो दाँतहरूबाट। र खानाको कतिजनाले चाहिँ स्वाद पनि राम्रो आउँदैन भन्नुहुन्छ त्यो लगाइसकेपछि। त्यस्तो अवस्थामा पुग्नुभन्दा राम्रो त सुरुमै दाँतहरू बचाउने, सकेसम्म प्रिभेन्टिभ मेथडले चाहिँ दाँतहरूलाई बचाएको राम्रो हो। मैले यो सबै चाहिँ किन सेयर गर्न मन छ भने यदि म कुनै पेसेन्ट भएर आएँ, म कुनै बिरामी भएर आएँ भने या मेरो कुनै घरको परिवारको मान्छेहरू बिरामी भएर आउनुभयो भने मैले उहाँहरूलाई चाहिँ जे सजेस्ट गर्छु यो कुराहरू चाहिँ मैले यो मिडिया युट्युब थ्रु सबैलाई भन्न चाहेको हो र मैले त्यही भएर यो भिडियो बनाउनुको एउटा उद्देश्य त्यो पनि हो। त्यही भएर हामीले हाम्रो मुख सफा राख्नुपर्छ, बिहान बेलुका टुथब्रसले सफा गर्ने, हरेकचोटि खाना खाएपछि कुल्ला गर्ने र सकेसम्म बेला बेलामा फ्लसको प्रयोग गर्ने। हाम्रो स्वास्थ्य मुख नै स्वास्थ्य जिन्दगीको पहिचान हो। धन्यवाद।
अब हेर्नुहोस् न, मेरो दाँत निकालिदिनु पर्यो।
म भन्छु नि।